चीन र नेपालको संयुक्त अपरेसनमा 122 चिनियाँ नागरिक पक्राउ परे। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अपरेसन चार्ली फक्सटर विदेशी नागरिक विरुद्धको अहिलेसम्मकै ठूलो हो। प्रहरीले चिनियाबाट 747 थान मोबाइल, 67 थान पासपोर्ट, 331 थान ल्यापटप र 327 थान सिम कार्ड, 98 थान सिपियु र 99 थान मोनिटर बरामद गरेको छ।
122 जना चाहिँ हामीले त्यहाँ कोही चाहिँ बसेर त्यहाँ टेबलमा बसिरहेको अवस्थामा र कोही चाहिँ त्यसको वरिपरि बसेको अवस्थामा गरे 122 जना चाहिँ 9वटा ठाउँबाट त्यो चाइनिजहरू चाहिँ पक्राउ गरेको चाहिँ थियो। र यसमा चाहिँ सम्म पक्रेको चाहिँ अहिलेसम्म हाम्रो आएको ल्यापटप 331वटा, मोबाइलहरू 747, पासपोर्ट 67, 122मा 67। यसमा के छ भने कतिको पासपोर्ट उनीहरूले लुकाइसकेको अवस्थामा छ।
प्रहरीले पछिल्लो 5 महिनामा चिनियामाथि निगरानी बढाएको थियो। अनुसन्धानमा चिनियाहरू नेपाल बसेर चिनिया धनाढ्य महिला र एकल महिलालाई विश्वासमा लिएर अनलाइन मार्फत ठगी गरिरहेको पाइएको छ।
यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर एउटा चाहिँ पहिला रिलेसन डेभलप गर्ने र त्यो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू बन्ने जस्तो गरी साइबरमा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई चाहिँ पहिला च्याट गर्ने। च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब भयो।
पक्राउ परेका चिनियालाई महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।